राज श्याम राज श्यामा गाए जा, राज श्याम राज श्यामा गाए जा। जीवन तू अपनाए, जीवन तू अपनाए, सफल बनाए जा। राज श्याम राज श्यामा गाए जा।
आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपे न पुरा विजातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परे सपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाइजू राज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, कृष्ण प्रणामी धर्म के, तीनों पुरी धाम के, सर्व सुंदर साथ के। उपस्थित समस्त संत गुरुजन, सद्धर्म प्राण शिरोमणि सुंदर साथ जी, आज यहाँ यस मंदिरको श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीको 45औं वार्षिक महोत्सवको सुखद उपलक्ष्यमा सप्ताहव्यापी कथा चर्चाको आयोजना भयो र कथा चर्चामा हामीले दुईवटा ग्रन्थको रस आस्वादन गर्ने चलन चलिआएको छ प्रतिवर्ष। यस वर्ष पनि हामीले वाणी चर्चा र श्रीमद् भागवत कृष्ण कथाको रसपान गर्यौँ। अब हेर्नुहोस्, हामीलाई दुईवटा ग्रन्थको रसपान किन गर्ने भन्दा फल पाइयो भने रुखलाई छोड्नु हुँदैन। मैले फल पाइहालेँ नि, अब रुखसँग मेरो के लेनदेन भन्दाखेरि त त्यो स्वार्थी मान्छे भयो नि। र हामीले के गर्ने भन्दा भागवत रूपी वृक्षबाट तारतम्यवाणी रूपी फल सद्गुरुले निकाल्नुभयो। 14 सालको कथा श्रवण र 14 सालको शास्त्र मन्थनद्वारा साक्षात् श्री राज्यको कृपा भएपछि, हुन त सबै राज्यको कृपाले नै हुने कुरो हो, तर एउटा इतिहास पनि हाम्रो साथमा जोडिएको छ। त्यसकारण हामी हाम्रो जागनी विस्तार गर्नको लागि, जागनीको व्यापकताको लागि यी दुवैवटा ग्रन्थको कथा चर्चा सुन्ने सुनाउने हाम्रो परम्परा गुरुजी मङ्गलदासजीले शुभारम्भ गर्नुभएको। यसैले हाम्रो व्यापक जागनी बढेर गइरहेको छ। र यस वर्ष पनि हाम्रा यहीँका धर्म प्रचारक राजनजी महाराज र हाम्रा सलकपुरका धर्म प्रचारक मनोज मधुकरजी दुईजना कथाकारको कथा चर्चा सुन्ने तपाईहरुले मौका पाउनुभयो। अब तारतम्यवाणीको सार के होला त? यति ठुलो ग्रन्थ छ तर त्यसको सार पनि त हुन्छ भन्दा प्राणनाथजीले आफै तारतम्यवाणीको सार तारतम्यवाणीमा नै बताइदिनु भएको छ। घर श्री धाम अने श्री कृष्ण ए फल सार तनो तारतम्य तारतम्य अजवालु अतिथाए आशंका नव रहे मनमाहे। उहाँले भन्नुभयो तारतम्यवाणीको सार के हो त भन्दा हामी सबैको आत्माको घर परमधाम हो। घर श्रीधाम, श्रीधाम भन्दा परमधाम भनेर बुझ्नु पर्दछ। हुन त वृन्दावनलाई पनि श्री वृन्दावन, श्रीधाम वृन्दावन भनिन्छ है। तपाईहरु वृन्दावन जानुभयो भने ब्रजवासीहरूले के भन्छन् भन्दा श्रीधाम वृन्दावन, किनभने कृष्णले ब्रज र रासलीला त्यहीँ गर्नुभएको हो नि त। यसै प्रकारले प्राणनाथजीले पनि वाणीमा परमधामलाई श्रीधाम भन्नुभएको छ। घर श्रीधाम, हामी सबैको आत्माको घर चाहिँ श्री परमधाम हो। र परमधाममा जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ, धामधनी हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, उहाँको नाम के होला भन्दा प्राणनाथजीले वाणीमा स्पष्ट गरिदिनु भयो, घर श्रीधाम अनि श्री कृष्ण, निज नाम श्री कृष्णजी, उहाँको नाम कृष्ण। उहाँका अरू उपनामहरू धेरै छन्, सखीहरूले बोलाउने नामहरू धेरै छन्। हाम्रो हृदयमा राज गर्नुहुन्छ भनेर हामी राज्य भन्छौँ। हृदयको धड्कन उहाँले चलाइरहनु भएको छ। त्यसकारण राज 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 भन्दा राज्य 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 भनेर हामी उहाँलाई राज्यको नामले हामी चिन्दछौँ, जान्दछौँ। राज शब्द शास्त्रमा पनि पाइन्छ र उहाँको नाम राज हो, तर प्राणनाथजीले आफ्नो निज नाममा र वाणीमा उहाँको नाम कृष्ण हो भनेर उहाँले हामीलाई चिनाइदिनु भएको छ। घर श्री धाम अनि श्री कृष्ण।
ए फल सार तणो तारतम, फेरि भन्नुहुन्छ तारतम वाणीको फल, तारतम वाणीको सार के हो त भन्दा घरलाई चिन्ने र घरका मालिकलाई चिन्ने। कसैको पनि घरमा हामी पुग्यौँ भने भन्छौँ नि यो घर कसको हो भन्छौँ नि, घरका मालिक को हुनुहुन्छ भन्ने त अब साधारण सोधपुछमा पनि हामी गर्छौँ नै गर्छौँ। भने परमधाम जाने आत्माहरूले पनि यो कुरो बुझ्नु पर्यो। ब्रह्म आत्माहरूले घर हाम्रो परमधाम हो, घरका मालिक श्री कृष्णजी श्री राजजी हुनुहुन्छ। यो तारतम वाणीको सार हो, तारतम वाणीको फल हो। तारतम्य आशंका नरहे, प्राणनाथजीले भन्नुहुन्छ यसमा शङ्का गर्दै नगर है। आशंका भनेको के हो भन्दा शङ्का उपशङ्कालाई नै गुजरातीमा आशंका भनेर भनिन्छ। कतिजनाले चाहिँ शङ्का गरिबस्छन् नि। अब कतिजनाले हाम्रो वाणीलाई के बनाइदिए भन्दा डिबेटको विषय बनाइदिइसकेका छन् नि। वाणी डिबेट गर्ने चिज होइन नि, वाणी भनेको त आत्माको खोराक हो, आत्मा तार्ने चिज हो। तर यो हो यो होइन भनेर त्यो टिभीमा बस्छन् नि डिबेट गर्नेहरू, ए अलग अलग पार्टीका बस्छन् नि अनि डिबेट गरिबस्छन्। त्यस्तो प्रकारको डिबेटको विषय पनि कुनै व्यक्तिहरूले, तार्किक व्यक्तिहरूले बनाएर लगिरहेको छन्। तर हामी डिबेटतिर नजाने, डिबेट हामी गर्दै नगर्ने। वाणीलाई लिएर वाणीमा एक एक अक्षर सत्य हो, त्यो कुनै अक्षरलाई हामी यताउति नगर्ने हो, जस्तो छ त्यस्तै रूपले हामी मान्ने पुज्ने, 400 सालको परम्परामा हामी हिँड्ने हो। नयाँ नयाँ प्रचारकले नयाँ नयाँ विचार लिएर आए भनेदेखि हामी त्यस्तो कुरा सुन्दै नसुन्ने। बाइजू राज सङ्घले त एकदमै नसुन्ने है, किनभने तपाईँहरूको सङ्गठन राम्रो छ, ठुलो सङ्गठन छ। यो ठुलो सङ्गठन देख्दा कतिजनाको इच्छा हुन्छ यो सङ्गठनलाई फुटाइदिउँ न, डिभाइड एन्ड रुल भन्ने हुन्छ नि। सङ्गठनलाई बाँडेर हामी पनि राज गरौँ, हामी पनि सत्ता चलाउँ, राजनीतिमा हुन्छ कि हुँदैन, ठुलो दललाई फोडिदिउँ न भन्ने खालको कति नेताहरूको सोच हुन्छ। त्यस्तै प्रकारको राजनीतिक विचारले प्रेरित भएका कति प्रचारकहरूले यो हाम्रो सिद्धान्तलाई तोड्ने खालको पनि प्रयास गरिरहेको छन्। किनभने इटहरीको नजिकै आएर यो प्रयास पनि भएको हुँदा तपाईँहरू सबैलाई मैले सजग गरेको, नभए यस्तो कुरो कहिले बोलिरहने जरुरत पनि थिएन। तर अब सङ्गठन तोड्नेहरू नजिक नजिक आउँदै गयो भने हामीले पनि सजग हुनुपर्दछ। र तारतम वाणीमा जो लेखिएको छ त्यसमा मनमा शङ्का ल्याउने कुरै छैन। आशङ्का नरहे मनमा भन्नुभयो नि प्राणनाथजीले, शङ्का नल्याऊ है मनमा। शङ्का ल्याउने मान्छे तर्दैन, विश्वास गर्ने मान्छे मात्रै तर्दछ। विश्वास गरिने दौडे जेह तारतम नो फल लेसे तेह। तारतमको फल कसले पाउँछ भन्दा जो विश्वास गरेर हिँड्दछ। पूर्ण 18,758 चौपाईको प्रत्येक शब्द शब्दमा हामीलाई अटल विश्वास छ। हाम्रो विश्वास कहिल्यै डामाडोल हुँदैन, हाम्रो विश्वास कहिल्यै डग्दैन, सदा सदा कायम भएर स्थिर भएर रहन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ। तारतम्य आशंका नवरहे मनमा। फेरि प्राणनाथजीले भन्नुभएको छ, श्री कृष्णजी सो प्रेम करे बढी मत्त सो पहुँचावे अखण्ड घर चित्त ताए आडो न आवे भवसागर भन्नुहुन्छ। जसले कृष्णसँग प्रेम गर्दछ त्यो अखण्ड परमधाममा पुगिहाल्छ है। कतिजनाले कृष्णभन्दा गोलोक धामसम्म मात्रै जाइन्छ, योगमायासम्म मात्रै जाइन्छ भन्ने पनि प्रचार गर्दछन्। तर प्राणनाथजीले आफ्नै वाणीमा भन्नुभयो, श्री कृष्णजीसँग प्रेम करे बढी मत्त सो पहुँचावे अखण्ड घर चित्त। अखण्ड घरमा पुग्छ। अखण्ड घर कुन हो भन्दा आयो आनन्द अखण्ड घरको अक्षरातीत भरतार परमधाम। परमधाम पुग्छ कृष्ण भन्दाखेरि। त्यसकारण जसले कृष्णसँग प्रीत गर्यो, प्रेम गर्यो, श्रद्धा गर्यो, भक्ति गर्यो, त्यो कृष्णको पूजा नै पूर्ण ब्रह्म श्री राजजीको पूजा हो, अक्षरातीतको पूजा हो। यसमा कुनै प्रकारको शङ्का उपशङ्का छँदै छैन। ताए आडो न आवे भवसागर, ऊ भवसागरमा कुनै प्रकारले रोकिँदैन, भवसागरले उसलाई बाँध्न सक्दैन।
सो पावे अखण्ड गर चित्त, परमधामको स्वाद, परमधामको आनन्द त्यसले पाउँछ, पाउँछ, निश्चय नै पाउँदछ। यस्तो किसिमको चाहिँ हाम्रो तारतम वाणी भएको हुँदा तारतम वाणीको रसस्वादन हामीले गरिरहने। तारतम वाणी रसकर पिलाइए जाको जेर चढ्या होए जीमिका सुख होवे ताको, यही रस तारतमका चढ्या जेर उतावे, निर्विष काया करे जीव जागे करारे। श्री प्राणनाथजीले भन्नुहुन्छ नि, तारतम रूपी वाणीको रस हामीले पियौँ भने जन्म मृत्युको जहर उत्रेर जान्छ। सबभन्दा ठुलो विष हामीमा के चढेको छ भन्दा पुनरपि जननम पुनरपि मरणम, जन्म मृत्युको जहर हामीमा चढेको छ। त्यसकारण हामी जो पनि काम गर्छौँ जन्म मृत्युतिर जाने मात्रै काम गरिरहेको हुन्छौँ। तर तारतम वाणीको पारायण पढ्यौँ भने जन्म मृत्युतिर अब फेरि नजाने, जति गइयो गइयो, जति भोगियो भोगियो, जति हेरियो हेरियो, यो हेरेर कहिले अगाउने कुरो रहेनछ। त्यसकारण अब म यसलाई छोडेर, यसलाई त्यागेर भक्तिपट्टि लाग्ने, भजनपट्टि लाग्ने, सेवापट्टि लाग्ने, सुमिरनपट्टि लाग्ने, यस्तो प्रकारको पूर्ण विश्वास हामीमा वाणीले जगाइदिन्छ। र त्यसपछि प्राणनाथजीले के गर्नुहुन्छ भन्नुहुन्छ भन्दा यो संसार भवसागरलाई चिन्ने हो, जान्ने हो, सम्झिने हो। जस्तो तेन त्यक्तेन भुञ्जीथा भनेर उपनिषदमा भनिएको छ नि, संसारलाई चिन जान र त्यागपूर्ण भोग गर है संसारमा, बन्धनपूर्ण भोग होइन, बाँधिने खालको होइन संसारमा, त्यागपूर्ण तिमीहरूले संसारमा जीवन बाँच्ने कोसिस गर भन्ने उपनिषदको भनाइलाई प्राणनाथजीले पनि त्यही कुरोलाई यहाँ आफ्नो वाणीमा भनिदिनु भएको छ कि तारतम रसवाणी कर पिलाइए जाको जेर चढ्या होए भोमका सुख होबे ताको, यही रस तारतमका चढ्या जेर उतारे निर्विषी काया करे। यो शरीरलाई निर्मल बनाइदिन्छ, विषरहित बनाइदिन्छ। जीव जागे करारे आत्मा परमधाममा शान्तिपूर्वक जाग्दछ। कुनै बन्धन रहेन भने परमधाम जान हामीलाई कसैले रोक्दैन। आरामले सुरत एकै राखिए मूल मिलावे माई श्याम श्यामाजी सातजी तले भूम बैठे जहाँ। यस्तो परमधाममा जगाउने यो तारतम वाणी हामीले पाठ गऱ्यौँ र त्यसको चर्चा पनि सुन्यौँ। र अर्को हामीले भागवतको पनि यहाँ रसस्वादन गऱ्यौँ। र भागवतको सार के रहेछ भन्दा अघि तपाईँहरूले दोहोऱ्याउँदै हुनुहुन्थ्यो नि, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। यो भागवतको सार हो है। भागवतले के भन्दो रहेछ भन्दा नाम सङ्कीर्तनम यस्य, जुन श्री कृष्ण, यस्य भन्दा कृष्णको नाम सङ्कीर्तन गर्यो भने सर्वपाप प्रणाशनम, सम्पूर्ण हाम्रा पापहरू नासिएर जान्छन्, पापहरू सबै जलेर भस्म हुन्छन्। र कृष्णलाई हामीले प्रणाम गर्यौँ भने के हुँदो रहेछ भन्दा तम नमामि हरिम परम भनिन्छ नि। हरि भनेको पापम हरति इति हरि भनिन्छ, जसले हाम्रो पाप हरण गर्नुहुन्छ उहाँलाई नै हरि भनेर पनि भनिन्छ। त्यस्ता परब्रह्म श्री कृष्णले तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः, कृष्णलाई प्रणाम गरेर तिनै प्रकारको पाप ताप सन्तापबाट मुक्त भएर कृष्णको चरणारविन्दमा हामी पुग्छौँ भने भागवतले पनि परमधामलाई नै लक्ष्य गरेको छ, वाणीले पनि परमधामलाई नै लक्ष्य गरेको छ। हामी सबैको उद्देश्य परमधाम पुग्ने हो। अन्ततो गत्वा, आजको आजै होइन तर एक दिन आत्मालाई परमधाममा पुर्याउने हो, यो हाम्रो अटल विश्वास हो। र बाइजू राज सङ्घ इटहरीको मुक्तिधामको बाइजू राज सङ्घ भन्दा एउटा राम्रो सङ्गठन तपाईहरूले चलाएर ल्याउनु भएको छ। र यो सङ्गठनले विगत केही वर्षदेखि सालमा एकचोटि 108 पारायण गरेर बाइजू राज जयन्ती मनाउने, किनभने महारानी बाइजू राजको संसारमा आगमन प्राकट्य तिथिलाई धुमधामले मनाऊ, 108 पारायणको साथमा चाहिँ हामीले मन्दिरमा भव्य रूपले मनाऊ भन्ने तपाईहरूले यो अठोट राखेर, यो तपाईहरूले एउटा सङ्कल्प राखेर यसरी 108 पारायण घर घरमा पढ्नुभयो। र पूर्णाहुतिको क्षणमा हामी पुगिसकेको छौँ, किनभने आज मेरो एकै दिनमा चारवटा कार्यक्रम रहेको हुँदा म नै विलम्ब गर्नतिर किन लाग्ने भनेर मैले सोचिरहेको छु।
र अब तपाईहरु सबैले यो अन्तिम प्रकरण निकाल्नु भयो होला। अन्तिम दुई प्रकरण हामी एकसाथ पाठ गर्नेछौँ। त्यस पछाडि फेरि कृष्ण नामको महिमा गाउनेछौँ। फेरि अरू अरू जसरी पूर्णाहुतिको विधि छ त्यो सबै सकेर हामी आरतीतर्फ लाग्नेछौँ। र सबैलाई प्रार्थना छ, सबै ब्रह्ममुनिलाई अन्तिम दुई प्रकरण पाठ गर्न तपाईहरुले सहयोग गर्नुहुनेछ। बोलो सतगुरु महाराज के, श्री कृष्ण कन्हैया लाल के, श्री धाम के धनी की। 10 और दोए बुरज जो कहे सो 12 क्यामत के पूरे भए। ए तीसरी बड़ी फिरस्तों की फजर, पीछे उठ खड़ी दुनिया नूर नजर, पीछे उठ खड़ी दुनिया नूर नजर। प्रकरण 22 चौपाई 516। दिन क्यामत के पूरे कहे सो खासु मत वालों ने लय क्यों लय जाको लिखी दो जग का जावे नहीं तीनों की सक्का। पुरुष इसका दिन साहब देखावे, कामत कोल दूजा कोई न पावे। 5 सिरत लिखी आम सिपारे, समझे पाक दिलो जियारे। ए पांचों ने कमल जो करे सो विस्ते फुरमान से नाटरे, और झूठा काम बदफैली करे सो दोज़ख के आग में परे। हमेशा दोज़ख के बदकार रोज क्यामत के हुए खुआर। ए दिन की नैना किया मुकर्ररता है पहचानो जिन दई खबर। कोई न जाने राह न जाने दिन न समय हादिए के चेतन। उस दिन बदलाव हो अति जोरा, हाथों सीधे साहिब करे मरोरा। तित पहुँच के शुद्ध दही तुम्हें कि न बुजुर्ग दही तैना। निहायत इस रोज की कोई न पावे, पातशाह पुरुष इसका दिखावे। किन को नफा न देवे कोई तपोइन, कोई न किसी के दाखिल होए। वह तो दिन सबे कहूँ जाए तो कोई नफा किसी को न सके पहुँचाए। हुक्म हादि का साहिब फुरमान करे सिफायत खुदा मोमिनो पहचान। मोमिन यकीनदारों को चाहे हक में भी उन्हें को मिला। जब जाहिर हुआ रोजा और तब काजिए खोलिया मुसाब मग। ए बात साहेबे छत्र साल सो कई घरे माम बिलंदी छत्ता को दई, घरे माम बिलंदी छत्ता को दई। प्रकरण 23 चौपाई 525। नौमी आगे अरफा ईद कैले, दसवीं आगो सब लीला भई मजले सब 11 के मध्य सो कई कुरान विवेक कई विदय 11 बीच बड़ो विस्तार। प्रकटे बिलन सब सिरदार सब न्यामते सिफते दई सितारे उतरे आए थे जो उस्तबार। छिपा था बुजुर्ग बखत जाए रुआ रोज देखाई क्यामत। 11 सुखले चले सिरदार पीछे 12 में जल बदकार। जीना पाई रा रोज क्यामत सो उठे फजर के नूर बखत। फजर पीछे जब हो गया दिन तब तो तोबा तोबा हुई तन तन। तब तो दरवाजा मुद के गया पीछे तो नफा काहू को न भया। सब जले जला जा जिल्ला जाए उठाया असराफिल। एक सुरे उड़ाए के दिए दूसरे तेरे में कायम के यूं क्यामत हुई चार दिन। मोहम्मद करी उम्मत रोशन। एक सुरे उड़ाए के दिए दूसरे तेरे में कायम के यूं क्यामत हुई चार दिन। मोहम्मद करी उम्मत रोशन, मोहम्मद करी उम्मत रोशन। प्रकरण 24 चौपाई 531। महामती श्री प्राणनाथ जी प्रणीत तारतम सागर का 17वां खंड क्यामतनामा बड़ा संपूर्ण। कुल प्रकरण 524 चौपाई 18,758। श्री तारतम सागर संपूर्ण। बोलो श्री प्राणनाथ प्यारे के, सतगुरु महाराज के, श्री धाम के धनी के। अब हामी सबै मिलेर कृष्ण नामको महिमा गाउनेछौँ। परन आवे तोले कने रे, परन आवे तोले मुख श्री कृष्ण कहंत मरवाला। मुख श्री प्रसिद्ध प्रगट पादरी रे। या तपाईहरुले रामत पनि गर्न सक्नुहुन्छ, बीचमा रामत गर्न सक्नुहुन्छ। प्रसिद्ध प्रगट पादरी रे, प्रसिद्ध केवता केवकरंत मरबाला। कोटा करो नर मेदने रे, कोटा करो अश्वमेधानंत मरबाला। अनेक धर्म धर विसेरे, तीरथ वास बसंत मरबाला। सिद्ध करो साधना रे, विप्रमुख क्रिया सो धर्म पाल तारे। दया करो जीव जंत मर बाला, व्रत करो विध विध नारे। सती थाओ शीलवंत मर बाला, भेष धरो साध संत नारे। ज्ञानी ज्ञान कथंत मर बाला, तपसी बहुविध देह दमोरे। सर्वांग दुख शांत मर बाला, तोले न आवे कने पर तोले न। मुख श्री कृष्ण कहंत मर बाला, मेरा जकाए मुख धन। जो बलि रुद्र रमंत मर बाला, चौदे भवन ते जीतियो रे। धन धन ए कुलवंत मर बाला, धन धन ए कुलवंत मर बाला। मेरा जकहे मुख ए धन, जो बलि रुद्र रमंत मर बाला, चौदे भवन ते जीतियो रे। धन धन ए कुलवंत मर बाला, धन धन पर न आवे तोले कनेरे। मुख श्री कृष्ण कहंत मर बाला, मुख श्री कृष्ण कहंत मर बाला। पर न आवे तोले कनेरे, पर न आवे तोले कनेरे। बोलो कृष्ण कन्हैया लाल की, श्री धाम के धनी की। अब हामी ग्रन्थ प्रशस्तिको पाठ गर्नेछौँ।
रुमाल नयाँ रुमाल।
सबैलाई यहाँ रुमाल दिइँदैछ र तपाईहरुले
त्यहाँ सेवा गर्नेहरूले एकजना यहाँ उठ्नु, एकजना यहाँ, एकजना त्यहाँ रुमाल
ए वचनामृत ग्रंथ में जो खोजे चितलाय, हत बेहद परधाम लो आत्म दृष्टि लखाय। ए वचनामृत ग्रंथ को जो करे नित विचार, आत्म जागृत हो वही खुले धाम के द्वार। ए वचनामृत ग्रंथ को नित सेवे जो कोई, पूर्ण प्रेम जो पचे सत्पुर दर्शन होए। ए वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोई, धाम रास बीच जागनी मिले चित सुख सोए। ए वचनामृत ग्रंथ को जो करे नित पाठ, आईने जुगल स्वरूप सो खेले सातों घाट। ए वचनामृत ग्रंथ को सेवे आठों जाप, उन सब सुंदर साथ को दास करे प्रणाम। उन सब सुंदर साथ को दास करे प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की। सबैले प्रारम्भमा सुरुमा निकाल्नुहुनेछ, वाणीको सुरुमा, र सुरुमा निकालेर सबैले बडा भाव र प्रेमको साथमा एक बार श्री निज नाम महामन्त्रको जाप गर्नुहुनेछ। त्यसपछि हामी 17 चौपाई पढ्नेछौँ। भाव र प्रेमको साथमा एकचोटि निज नामको जाप गर्नुहुनेछ। प्यारे की श्री तारतम सागर रास श्री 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 ग्रंथ रास किता मंजिल बानी पुरानी प्रमोद परी अप्सा मध्य उतरी सो सुरुए मोजलनु प्रकरण चाल હવે પેલા મોજલની કૌ બાતે તા દુઃખરૂપી દિન રાત દાવા નલ ભલે કઈ ભાતે ની કેટલી કૌ વિખ્યાત વિશ્વને લાગી જાને બ્રાદમાય અગ્નિ બલે અગાતે તા પીડે દુષ્ટન સાધને દખિની સમાજ કૃપા કરો સોમસ્તની શિખામણ દેવ છો અતિગણી અહિને સે લેવ છો મારી સાથ તો મોજલ ઉતરશો પાર. એ માયા છે તે બલવંતી ઉપની છે મૂલધની થકી મુનિ જનને મનાવે આરસી બ્રહ્માદિક નવલય પાર સુખ સનકાદિક નોટલી લક્ષ્મી નારાયણને ફરી બલી વિષ્ણુ વૈકુંઠ લીધા માય સાગર શિખર નમો ગયા ક્યાંય ઉપર હવે સબ બીજા નામ તે કેનાલામ એને બચને સર્વાલ થયો બ્રહ્માનંદ સર્વે આવે તત્વ સ્વને જીતીલા 14 લોક પોતાના કીધા બલિ લીધો તત્વ મોજે તે કે ઉપના સૌ કોઈ કહે શ્રીન્દ્રાવતી વલ્લભા એ માયા છે તે સલા હવે જુદ્ધ માણી ચમસો એનો કહીને જાય ભલા એના આવદ અમૃત રૂપ રસ સલ બલો અલા કલા ગિન કુટિલ કોમલ ચંચલ ચતુર ચપલ ચાલ હવે એનો કેટલો કો વિસ્તાર જો રાબરાતી પાર મોસું યુદ્ધ માણ્યું આ સતાર યુદ્ધ કરે છે બાર મારે એનો લા કોઈ બખાર મારો કે ઢન મૂકે નારમય બાત સામા તો જાણજો પેનો માર એને સમય જમા બીતી કેટલી કહું તે ફસતી મય તો રૂડી રીતે કે રીતે પણ મુને લીધી જીતી પાય ગ્રહ લઈ નિસરી મેં ત્રણ યુદ્ધ કીધા ફરી ફરી પાછે ગતમ તમારી લઈ બસ પોતાને કરી તમે એને શિખામણ કઈ પણ ભરમાણે મેં કાંઈ કરી મોસો એ પિતો હસ્તઈ જો બાણી તમારે મહિના તમે પેરે પેરે સમજાવી મુને તો એ બુદ્ધ આવી જો કે તે કરને જગાવી લે તાર તમે લગાવી તમે અંતર્ગત દીધા અધિષ્ઠાન ત્યારે ભાગી મારા મનની ભ્રાંત બે તમે આવ્યા કાન સંસાર દશા થઈ શાંત જ્યારે ધની ધનવટ કરે ત્યારે બલ બૈરી નાહરે ભલે ગયા કામ સરાડે ચડે મન ચિત વ્યાકાર જસરે મન ચિત વ્યાકાર જસરે દઈ પ્રદક્ષિણાતિ ઘણી કરું દંડવત પ્રણામ સૌ સાતના મનોરથ પૂરજો મારા ધની શ્રીધામ મનના મનોરથ પૂર્ણ કીધા મારા અનેક વાર વારણે જાય શ્રી ઇન્દ્રાવતી મારા આત્મના આધાર મારા આત્મના આધાર। બોલો શ્રી પ્રાણનાથ પ્યારે કી, શ્રી સદગુરુ મહારાજ કી, શ્રી ધામ કે ધની કી। દાન કહે ઇન વાસ્તે સો બાદે કૌલ પર હદ લેત માયને ઉપર કે સો કરને કો સબ રદ્દ સો કરને કો સબ રદ્દ। श्री प्राणीनाथ जी महाराज खुलासा ग्रन्थमा भन्नुहुन्छ कि परमधामका निशानीहरू सब बताइदिएको छ र हरेक वाणी वचनहरूद्वारा परमधामको हद बेहदको ज्ञान दिइसकेको छ र यो मनुष्य जति पनि संसारमा खोजी गर्नेवाला छन् जाहेरी अर्थ सबैले लिएर हिँड्छन्, तर बातुनी अर्थ, ज्ञानको अर्थ, अनुभवको अर्थ, गम्भीर अर्थ हामीले लिनुपर्दछ। जाहेरी अर्थ लियो भने सब कुरो रद्द भएर पनि जान्छ, तर अनुभवको अर्थ लियो, बातुनी अर्थ लियो भने सबै कुरो सत्य साबित भएर जान्छ। हामी सबै परमधामबाट आएका हौँ। अन्ततो गत्वा मायाको खेल हेरिसकेर सबैले परमधाम फिर्केर जानु छ। यही नै यो तारतम वाणीको, तारतम सागरको सार आजको दिन हामीलाई उपदेशको रूपमा, शिक्षाको रूपमा हामीलाई प्राप्त भएको छ। बोलो श्री प्राणनाथ प्यारे की।